हवाओं में बहेंगे, घटाओं में रहेंगे, तू बरखा मेरी मैं तेरा बादल पिया। जो तेरे ना हुए तो किसी के न रहेंगे, दीवानी तू मेरी मैं तेरा पागल पिया। मिठो छ गीत, मन परेको छ भने लाइक गर्नुहोला। आजको टपिक रहेको छ
एक्टिभ प्यासिभ भोइसको विषयमा। अन्तसम्म यो भिडियोलाई अवश्य हेर्नुहोला। म उम्मिद गर्दछु that you will be able to understand active passive voice easily. Important part जुन हामीले बुझ्नुपर्छ र एक्टिभ प्यासिभ भोइसलाई सल्भ गर्न एकदमै सरल बनाउँछ रहेको छ steps of conversion. In this steps of conversion we have 8 steps. If you understand these 8 steps, then you can easily solve any given active passive voice. So पहिला स्टेप रहेको छ identification. Second is replace subject with object. Third one is use appropriate auxiliary verb and be verb. Fourth one is update main verb into verb 3 form. Fifth one is add by. Sixth is replace object with subject. Seventh is write remaining information if it is available, and at last do not forget to punctuate the sentence. So first step जुन आइडेन्टिफिकेसन हो त्यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि subject, auxiliary verb, main verb र अब्जेक्टको पत्ता लगाउनुपर्छ र यति गरिसकेपछि हामीले इजिली आफ्नो कुनै पनि दिएको सेन्टेन्सलाई प्यासिभ भोइसमा कन्भर्ट गर्न सक्छौँ। अब सरल रूपमा बुझ्दाखेरि सब्जेक्ट भनेको दिएको सेन्टेन्समा एक्सन लिने, एक्टिभ हुने, केही गर्न सक्ने हुनेलाई भन्न सकिन्छ। Subject means who is in action. Object भनेको who is not in action or getting used by subject to perform some task or an activity. ल, सब्जेक्ट भनेको जुन एक्सनमा छ र अब्जेक्ट भनेको जसलाई सब्जेक्टले आफ्नो कुनै काम गर्नको लागि युज गर्दैछ। Now after doing identification process हामीले सेकेन्ड स्टेपमा दिएको अब्जेक्टलाई सब्जेक्टको ठाउँमा सार्नुपर्छ। यो कस्तो हो भन्दाखेरि प्रचण्डज्यूलाई प्राइम मिनिस्टर बन्नु छ भने केपी बा हुँदाहुँदै कसरी बन्नुहुन्छ, सार्नु पर्यो नि त, होइन र? Jokes are apart, we must keep on enjoying as well. अन्यथा नलिनुहोला। Just want to tell you that I love cracking jokes, especially coming up with some humor things. So coming back to the topic, अब्जेक्टलाई सब्जेक्टको ठाउँमा ल्याउँदाखेरि ध्यान दिने कुराहरू के छ भन्दाखेरि if given object is a noun or noun phrase, त्यसलाई त्यत्तिकै सारिदिनु होला, केही पनि चेन्ज गर्नु पर्दैन। तर दिएको अब्जेक्ट प्रोनाउनको रूपमा छ भने हामीले प्रोनाउनलाई सब्जेक्टिभ फर्ममा चेन्ज गर्नुपर्छ। ल, स्क्रिनमा इक्जाम्पल हेरेर बुझ्नुहोला। जसरी सब्जेक्टमा आई छ भने अब्जेक्टमा मी छ। सो अब्जेक्टको ठाउँमा मी छ भने हामीले चेन्ज गरेर सब्जेक्टको ठाउँमा ल्याउँदाखेरि के गर्नु पर्यो? आईमा चेन्ज गर्नु पर्यो। युको सब्जेक्टिभ फर्म you हुन्छ र अब्जेक्टिभ फर्म पनि यु नै हुन्छ, चेन्ज हुँदैन। अरू इक्जाम्पलहरू स्क्रिनमा आउँदैछ, हेरेर राम्ररी पढेर याद गर्नुहोला। हामीले इक्जाम्पलमा अझै बुझ्नेछौँ। यो कन्सेप्ट एकदम इम्पोर्टेन्ट रहेको छ। ल, Step third is the most critical and important part when we convert any given active voice sentence into passive voice. English अलिअलि दिइहाल्नुपर्छ कहिलेकाहीँ, होइन? ल, यतिकै भनेको। अब के हुन्छ भन्दाखेरि हाम्रो सबभन्दा इम्पोर्टेन्ट पार्ट थर्ड स्टेप रहेको छ र यसले नै डिसाइड गर्छ एक्टिभबाट प्यासिभमा चेन्ज हुने प्रोसेसलाई, यसबाट नै डिसाइड हुन्छ। ल, सो यसलाई हामीले लास्टमा एक्सप्लेन गर्नेछौँ, बुझ्नेछौँ। यो कन्सेप्ट क्लियर भयो भने तपाईँको इजिली कुनै पनि प्यासिभ भोइस सरल रूपमा बनाउन सक्नुहुन्छ दिएको एक्टिभ भोइसको सेन्टेन्सलाई। ल, अक्सिलरी भर्ब भनेको which helps you to identify tense or Completes the meaning of an action or activity done in specific time period. ल, र मेन भर्ब भनेको any word that represents action, movement or an activity. Simply, all action words are main verb, like sleep, talk, walk, okay, listen, think, etcetera, etcetera. बुझ्नुभयो होला, यो सबै कन्सेप्ट इम्पोर्टेन्ट रहेको छ एक्टिभ प्यासिभ भोइसलाई सल्भ गर्नको लागि। Step fourth is always use mobile phone. हाँ, होइन होइन, no, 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 do not use too much of mobile phone. कति भन्छौँ हामी, मान्नुहुन्छ त? मान्नु न नि। नानी हो, होमवर्क गरेर ल्याऊ, अलिक पढ, डेली एटलिस्ट एक प्याराग्राफ पढ, इङ्ग्लिस इम्प्रुभ हुन्छ, नेपाली इम्प्रुभ हुन्छ, सामाजिक इम्प्रुभ हुन्छ। पढ्नुहुन्छ? पढ्दिनँ नि। हो, यस्तै यो पनि हो। स्टेप फोरमा के भन्छ भन्दाखेरि मेन वर्ब जुन छ, जहिले पनि, always, no matter what, it does not matter, always will be in verb third form, no matter what, verb third form नै हामी प्यासिभ भोइसमा युज गर्छौँ। ल, step 5, very easy, add by, BY by add गर्नुपर्छ। Step 6, replace the object with the given subject. यसमा पनि यदि दिएको सब्जेक्ट प्रोनाउन फर्ममा छ भने अब्जेक्टको ठाउँमा लग्दाखेरि, सार्दाखेरि हामीले प्रोनाउन टेबलको आधारमा अब्जेक्टलाई अपडेट गरेर युज गर्नुपर्छ। नाउन अर नाउन फ्रेज छ भने एज it is same सारिदिँदा भयो, युज गर्दा भयो। ल, प्रोनाउन टेबललाई हेरेर फेरि पनि बुझ्नुहोला। इक्जाम्पलमा हामी सल्भ गर्दै जान्छौँ। I believe we all can understand it easily. ल, स्टेप सेभेनमा sometimes in the given sentence there are few more other informations that has been used. So त्यो इन्फर्मेसनलाई हामीले के गर्नु पऱ्यो? एज it is सारिदिनु पऱ्यो। यो एक्टिभ प्यासिभ भोइसमा main important part subject, object, auxiliary verb र मेन भर्बको रहेको छ। यसलाई हामीले युज गरिसकेपछि, चेन्ज गरिसकेपछि, अपडेट गरिसकेपछि हामीले अदर इन्फर्मेसनलाई एज it is सारिदिँदा हुन्छ। र लास्टमा don't underestimate the power of punctuation, full stop, question mark दिन नबिर्सिनुहोला। ल, यसरी स्टेप्सलाई एक दुई पटक सुनेर र चार पाँच खेप तपाईँले कपीमा लेखेर प्र्याक्टिस गर्नुहोला। आफ्नो साथीहरूलाई पनि स्टेप्स सिकाउनुहोला। त्यसले गर्दाखेरि तपाईँलाई याद हुन्छ र तपाईँले इजिली कुनै पनि एक्टिभ प्यासिभ भोइसको क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। ओके, इजी छ भने लाइक त गर्नु ल।
स्टेप नम्बर थर्डलाई हामीले नेक्स्ट भिडियोमा कभर गर्नेछौँ। भिडियो लामो हुन्छ, त्यसमा पनि 8देखि 10 मिनट लाग्छ त्यो पुरै टपिकलाई सम्झाउन। सो त्यही भएर हामी नेक्स्ट भिडियोमा कभर गर्छौँ। एकपल्ट यसलाई फेरि पनि रिभाइज गर्नुहोला र साथीहरूसँग पनि सेयर गर्न अनुरोध गर्दछु। Thank you very much for watching this video till here. Goodbye and take care.